साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज यहाँ धरानको वडा नम्बर 8 मा छु। अब यहाँ वडा नम्बर 8 देखि चाहिँ म माथि सभागृह हुँदै निक्लिएर चाहिँ माथि भानुचोक भएर चाहिँ त्यहाँबाट चाहिँ सब्जी लगेर जाँदैछु म आज। हाम्रो रेलवे चोकमा चाहिँ अब यहाँ सब्जी मन्डीमा भन्दा धेरै महँगो हुन्छ, त्यही भएर चाहिँ सब्जी मन्डीबाट चाहिँ सब्जीसम्म लगेर जानु पर्यो भनेर म चाहिँ जाँदैछु। धरानमा हिजो र आज चाहिँ पानी परेको छैन। हिजो अलिअलि छिटाएको थियो भने आज चाहिँ पानी थोपै परेको छैन धरानमा। अलिअलि घाम पनि लागिरहेको छ हिजोको तुलनामा भन्दा। आज चाहिँ निकै घाम लागेकै तुलना भयो यो चाहिँ। यो माथि बाटो छैन है क्या हो, ए बाटो त रहेछ। सभागृहनिर हुँदै भोटेपुल ठ्याक्क निक्लेर भानुचोकको सब्जी मन्डी पसेर चाहिँ म तरकारी लगेर हिँड्दैछु। ल झुलुक्क घाम झुल्किरहेको छ है, त्यस्तो राम्रो घाम त छैन धरानमा। यहाँ के के व्यापारी, सब्जी व्यापार गर्ने स्याउ व्यापारी रहेछ, अम्बक व्यापारी रहेछ। अम्बक व्यापारी सबै शीतल तापेर सबको हात हातमा मोबाइल खेलिराखेको छ। अहिले चाहिँ मोबाइल हात हातमा सबैको हुन्छ, सानो बच्चाको बाहेक सबैको हातमा मोबाइलै मोबाइल हुन्छ। म चाहिँ अब यो परिवार निजनको छेउबाट चाहिँ ट्याक्क निक्लिन्छु। म चाहिँ अब कोशी हाइवेनिर निक्लिन लागिसकेँ है, ठ्याक्क कोशी हाइवे। अब चाहिँ म भोटे पुलनिर निक्लिसकेँ। त्यसो गर्दा चाहिँ म अब भानीचोकतिर जान्छु। ल हेर्नुहोस् गाडीहरूको भिडभाड। यो चाहिँ अब कोशी राजमार्ग भएको हुनाले चाहिँ भिडभाडै छ। ल हेर्नुहोस् त है, अब दसैँको बेलामा भयो भेहिकलहरू चाहिँ धेरै आवतजात गर्छ, मानिसहरूको विभिन्न गन्तव्यतिर पुग्ने हुन्छ। दसैँ मान्नको लागि अब पहाड घरतिर हुनेहरू मान्छे अब विभिन्न ठाउँदेखि पहाडतिर पनि जान्छ। त्यही भएर यही बाटो हुँदै अब धनकुटा, भोजपुर, तेह्रथुम, सङ्खुवासभा जान्छ अनि खोटाङको पूर्वी भेग पनि जान्छ यो बाटो। त्यही भएर यता चाहिँ अब निकै भिडभाडै हुन्छ होला मेरो विचारमा। म चाहिँ अब भानुचोक नजिक आइपुग्न लागिसकेँ। ए नजिक नजिकै छु भानुचोकको। आज त्यति साह्रो भिडभाड छैन, कहिलेकाहीँ त यहाँ पुरा ट्राफिक जामै पो भएको हुन्छ त। एउटाले माथि रोकियो भने सबै यहाँ रोकिएर यहाँ ट्राफिक जामै हुन्छ यतातिर। माथितिर चाहिँ अब वान वे गरेको हुनाले त्यति ट्राफिक जाम हुँदैन। अब भानुचोकदेखि यता हुँदा चाहिँ कहिलेकाहीँ मजाले ट्राफिक जाम हुन्छ। ल हेर्नुहोस् त है, ट्राफिक जामै भएको रहेछ एकछिन होइन, उताबाट पनि गाडीहरू आउँछ, त्यही भएर चाहिँ ट्राफिक जामै जस्तो छ। ल हेर्नुहोस् है, यता आचार्य लाइनबाट पनि आउँछ गाडीहरू, त्यही भएर यसले गर्दा अलिक अप्ठ्यारो हुन्छ यहाँ। ल हेर्नुहोस्, अब भानुचोक ठ्याक्कै आइपुगेँ। ल हेर्नुहोस् त है, भिडभाडै छ है, भिडभाडै छ। ल हेर्नुहोस् भानुचोकको दृश्य हेर्नुहोस्, बेलुका 5 बज्न लागिसक्यो, भिडभाड छ, यति भिडभाड छ। ल हेर्नुहोस्, यो चाहिँ धरानको बस पार्क हो, यो भानुचोक चाहिँ बस पार्क हो। ल हेर्नुहोस् है, बहुतै भिडभाड छ। के गर्छ, अगाडि बढो अगाडि बढो। ल हेर्नुहोस् भिडभाड, ल हेर्नुहोस् यस्तो चेपाचेप छ है भानुचोकमा चाहिँ यस्तो भिडभाड हुन्छ। ल हेर्नुहोस् न, त्यसकारण चाहिँ धरानमा बस पार्क हुन चाहिँ एकदम जरुरी छ। धरानमा बस पार्क हुन जरुरी छ, एकदमै जरुरी छ धरानमा बस पार्क हुन जरुरी छ। ठ्याक्क म चाहिँ भानुचोक पुगेँ। अब म चाहिँ यता सब्जी मन्डीतिर छिर्छु।
अहो, आज घाम झुल्क्यो है धरानमा भन्नु सक्ने मजाले। ल हेर्नुहोस्, अब चाहिँ म यता सब्जी मन्डीतिर जान्छु। अब बाटो कस्तो छ, गाडी यसो राख्ने ठाउँ पार्क गर्ने ठाउँ पो छ कि छैन, गाह्रै होला गाडी राख्ने ठाउँ त छैन जस्तो छ धरानमा, पार्किङ गर्ने ठाउँै छैन कि, बडो समस्या भनेको यही छ धरानमा। सब्जी बजारमा नि ठुलै भिडभाड रहेछ। ल हेर्नुहोस् त, पुरा भिड छ। ल हेर्नुहोस्, भिडै छ, पुरा भिडभाड छ, कतै गाडी राख्ने ठाउँ छैन, गाडी त छिराउने ठाउँ पनि रहेन रहेछ, पुरै कता राख्ने त राख्ने ठाउँै छैन, पुरै टन र मनै छ। ल हेर्नुहोस् सब्जी बजार, ल हेर्नुहोस् त है, ओहो भिडभाड त पुरा भिडभाड छ। ल हेर्नुहोस्, अब यो सब्जी मन्डीमा अब सब्जीहरू किनेर लानुपर्ने। ल हेर्नुहोस् कति भिडभाड छ त। ल अब चाहिँ दसैँ लागेछ, सब्जी किन्ने मानिसहरू थुप्रै भिडभाड लागिरहेछ। ल हेर्नुहोस् है, पुरा भिडभाड छ, पुरा टन्नै भिडाभिड हुन लागेछ अहिले त, बेलुकाखेरि एकदम भिडभाड। ल हेर्नुहोस् है, अब यता कतै अब साइड लाने ठाउँ भेटियो भने चाहिँ साइड लगाएर सब्जीहरू तरकारीहरू किन्नु पर्ला। तरकारी सरकारी किन्नु पर्ला जस्तो छ। अब चाहिँ म तरकारी किन्न जान्छु, अब यतातिर छिर्छु म तरकारी किन्नको लागि। यो इस्कुस कसरी छ? 50मा 1.5 किलो, कलिलो रहेछ है यो। बहिनी यो इस्कुस कसरी हो? 40 केजीको। अब चाहिँ कहाँ सोध्नु पर्यो अब कसरी छ यता इस्कुस। कता मान्छे छैन रहेछ है।
मान्छे आउँदैछ।
कसरी हो यो इस्कुस? 40 रुपियाँ केजी हो।
55को भयो, 50 पचास।
छिप्पिएकै छ दाजु यो?
खै मैले त यस्तै राम्रो लागेर लगाएको।
हो, छिप्पिएको भए त अलिक राम्रो हुन्छ। साह्रै ठुल्ठुलो रहेछ यो त,
है।
साह्रै ठुलो रहेछ। म अब यतातिर जान्छु इस्कुस सोध्नको लागि। कसरी छ यो इस्कुस? कसरी हो यो इस्कुस?
1.5 किलो 50।
1.5 किलो। सबै बिग्रिसकेको रहेछ।
हम 2 किलो लेना अब
1.5 किलोको 50 है। ए छान्ने दिनु त मलाई। 1.5 किलोको 50। कहाँको इस्कुस हो यो? ल 1.5 किलो 50, 3 केजी जति लानु पर्ला। कलिलो रहेछ हौ, धेरै कलिलो खै क्या हो। ए अँ दिदीको रहेछ, त्यो छिप्पिएकै छैन है क्या हो। 3 केजी भयो होला, हेर्नु त यो साउजी। 1.5 केजी 1.5 केजी 3 केजी भएको भयो भने त हेर्नु त, धेर पनि भयो होला है। पुगेन है यो अट्छ।
ठिकै भयो है। ट्याक्क लाएर यहाँ लगाइदिनु त यहाँ। हौ त्यहीँ लगाइदिनु, प्लास्टिकमा लगाइदिनु अनि फेरि पोखिन्छ।
प्लास्टिक चलाउनु
ट्याक्क पारेर सही भयो नि त। चहल पहल धेरै रहेछ है, दसैँ लागेछ है क्या हो, चहल पहल धेरै रहेछ। अब हिँड्यो, अब यता सोध्नु पर्ला। अब सो रमझम छ, दसैँ लागेछ, पुरै रमझम छ। यो काँक्रा कसरी हो? 100 रुपियाँ केजी है, 100 रुपियाँ केजी काँक्रो। दिदी कसरी हो काँक्रो? एउटामा कति केजी हुन्छ?
कुनै आधी किलो छ, कुनै 3 पाउ छ, कुनै 1.5 किलो छ।
ए धेरै पो हुँदो रहेछ है। ए काँक्रा पनि महँगो रहेछ, काँक्राहरू। अम्बक पनि रहेछ। ल हेर्नुहोस् है भिडभाड,
कुन हौ 100 रुपियाँ किलो?
ल हेर्नुहोस्, पानी पिउँ है, पानी पिउँ। अब चाहिँ म उता पल्लो ठाउँतिर जान्छु। अनि कस्तो भिडभाड छ भने पुरै भिडभाड छ, भिडभाडै भिडभाड भिडभाड छ।
के बिको?
दाजु त्यो निङ्ग्रो कसरी हो? यो ठुलो निङ्ग्रो हजुर? ए 50 रुपियाँ, 50 रुपियाँ पावा ठुलो निङ्गुरो रहेछ। अब यता पल्लो छेउतिर पुग्नु पर्यो। दिदी यो कसरी हो? यो 20 रुपियाँ है? 30 रुपियाँ? ए 20।
यता नफर्किनु अरे।
अब यहाँ पल्लो ठाउँ छ, अब एक ठाउँ सब्जी पसल। साग पनि किनेर लानुपर्ने छ। साग कसरी हो यो बोडा?
40 रुपियाँ।
40 रुपियाँ पाउ। यो कहाँको हो? यो पहाडको हो? बोडा राम्रो छ दिदी, सबै छानिसकेको छ है,
है राम्रै होला हौ भाइ। ए यस्तै हो,
ढुचिसकेको रहेछ। पहाडकै हो त यो?
यस्तो त पहाडमा त फल्छ नि।
हाम्रै पहाडको हो त?
हाम्रै भनेको कुन पहाड हौ तपाईँको चाहिँ फेरि?
होइन, इन्डियातिर पनि ल्याउँछ नि त, इन्डियाबाट पनि हुन्छ नि।
इन्डियातिर नि हुन्छ यो? इन्डियाबाट त के ल्याउँछ यता?
एउटा दिनु त मलाई,
उ त्यो चाहिँ लाउनु त, उ त्यो राम्रो उ त्यो ठुलो
एक पाउ लानु पऱ्यो।
50, 90।
दाजु अलिकति सहयोग गर्नु न, यो
निकाल्नु।
कति लाने चाहिँ?
एक पाउ लानु पऱ्यो। खोइ त हौ, सबै भाँचिएको छ।
बुढीको
सबै भाँचिसकेको, पुरै भाँचिसकेको रहेछ। दाना भएको भएको लाँदा राम्रो हुन्छ होला है दिदी,
दाना त अब
यस्तोहरू होइन?
दाना मन परेर दाना, साग मन परेर साग।
सबै भाँचिसकेर अलिक ढिलो आइएछ।
अलिक बिहानै आउनु पर्थ्यो है।
त्यो चाहिँ सबै ढुटिसकेको छ यो।
बिहानै आयो त फ्रेस पाइन्छ नि 10 बजीदेखि उता।
दुई खालको छ त हौ।
40 रुपियाँ।
ल हेर्नुहोस् बोडी
दाना लानुपर्छ, छिपेको चाहिन्छ क्या, छिपेको छान्नुपर्छ यस्तोहरू।
एक पाउ छान्नु पर्ने गाह्रो भयो त हौ।
आधा किलो छान्नु नि त त्यसो भए।
यो इस्कुस चाहिँ कसरी हो यो?
जोडी 40 र 150 चियाबाट सब आधी किलो 60।
अब यहाँ बोडी किनिसक्यो, अब साग किन्न जान्छु म। अब यता साग कसरी छ यता? साग पुरा साग त्यस्तो रहेछ। साग राम्रो छैन कि क्या हो? साग त राम्रो छैन। यो साग कसरी हो?
लटे 80 80 मात्रै
80 है? 60मा मिल्दैन?
मिल्दैन भने।
मिल्दैन है। उयो रायोको
रायो 100को 80को दुइटै छ, 100 रुपियाँको छ, 80 रुपियाँ।
खै त?
मुठा ठुलो छ, दुई मुठा बनाएर पोडो 50ले बेच्दैछ।
हजुर के भन्नुभयो?
दुईटा बनाएर 50ले बेच्दैछ। एउटै ठुलै मुठा छ।
यो लगाइदिनु त उमा। यो साग पनि लानु पर्यो। रायोको साग र यो लटेको साग होइन यो? लटेको साग, लटेको साग होइन, भयो भयो, यति यो मात्रै लानु। अब त्यो ठाउँतिर जाने हो। यताभित्र पुराभित्रतिर अब रहेछ।
प्याज 5 रुपियाँ।
धरानको सब्जी बजार हेर्नुहोस् त, पुरै भरिपूर्ण छ, भरिपूर्ण भरिपूर्ण छ, भरिपूर्ण भरिपूर्णै छ। ल हेर्नु, बाटै छिर्न नसकिने छ त हौ। यो कसरी हो यो? पाउको 40, बाफ्रे बाफ, पाउको 40। उयो बढी कसरी हो बहिनी? उयो उ त्यो
यो पाउको 50,
ए मुला कसरी हो?
मुला 50 रुपियाँ किलो।
ए ल यो मुला चाहिँ लानु पऱ्यो आधा केजी। आधा केजी राम्रो छ नि भित्र है। यो कहाँको मुला हो?
धनकुटा।
धनकुटा। यो एउटा आधा केजी हुन्छ हुँदैन है? हो हेर्नु त कति भयो खै त,
किलो भयो मुला।
बढी नै छ। बाफ्रे बाफ, कति रे पैसा यहाँ लगाइदिनु न। ए 25 रुपियाँ, 25 रुपियाँको मुला। अब चाहिँ अब यता मुला किनिसकेर चाहिँ अब यो कसरी यो इस्कुस? 40।
ल हेर्नुहोस्, भारी पुग्यो मेरो, भारी पुग्यो यो। ए भाइ, ए भाइ, एभोकाडो कसरी हो? 250 हो। अब चाहिँ म अब मेरो मोटर बाइक भएकोतिर हिँडेको। दसैँ आइसकेको छ, त्यही भएर चाहिँ यो अहिले बेलुका बेलुकाखेरि हो, त्यही भएर भिडभाड हो। दिउँसो चाहिँ अलिक भिडभाड हुँदैन भने अहिले चाहिँ बेलुकीखेरि चाहिँ अब धेरै नै भिडभाड हुन्छ। ल दोकान हेर्नु वरिपरि पुरै झकिझकाउ छ, सबै नयाँ सामानहरू राखेर पुरा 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 हेर्नुहोस् त, माथिल्लोपट्टि तल्लोपट्टि हेऱ्यो फेन्सीको पसलहरू कति भरि भराउ छ हेर्नुहोस्। फलफुलको त्यस्तै भरिपूर्ण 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 छ। ल हेर्नुहोस्, पुरै भरिपूर्ण त्यस्तै छ, मानिसहरू त्यत्तिकै छ। ल हेर्नुहोस्, ल ल अब चाहिँ म मेरो गाडी भएको ठाउँनिर आइपुगेँ। अब ठ्याक्क यहाँ राखेर चाहिँ अब म फर्किन्छु। अब ल ल हेर्नुहोस् कति भिडभाड छ। ल हेर्नुहोस्।
साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि नयाँले हेरिदिनु छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यो सब्जी मन्डीको भ्लग चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई बाई।